नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णलाई नयाँ अपडेट लिएर उपस्थित भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू चाहिँ आज रूपन्देही अदालतमा उपस्थिति हुनुभएको छ। समग्रत आजै बहस सकिने र आजै फैसला आउने सक्ने सम्भावना बढेकोले सम्पूर्ण न्यायप्रेमीहरूले र रवि लामिछाने कहाँ जानुभयो, के गर्नुहुँदैछ भन्ने जान्न चाहनेहरूलाई चाहिँ यो नयाँ अपडेट हो। आज नभए या त भोलि अरू जहाँ जस्तो काठमाडौँमा भयो अनि पोखरामा भयो, त्यस्तै रूपन्देहीमा पनि न्याय मिल्नेछ र धरोटीमा रवि लामिछानेज्यू छुट्ने सम्भावना धेरै छ। अर्को कुरा, गगन थापाले चाहिँ सांसद भवनमै चाहिँ चिच्याइ चिच्याइ भनेको रूपन्देहीको अदालतको प्रमाण पेश गरौँ भनेर भनिरहेको अवस्थामा गगन थापाजीले चाहिँ रूपन्देहीको प्रमाण कतिको सत्य थियो भन्ने कुरा चाहिँ अब आज या भोलि नै थाहा हुनेछ। त्यसपछि गगन थापाले कुन मुखले के बोल्ने हुन्, अब लाज पचेकाहरूलाई त अब जे बोले पनि हुन्छ, तर पनि आशा गरौँ हामीले न्यायप्रति भरोसा गरौँ, रवि लामिछानेज्यूलाई फेरि पनि छिटै न्याय मिल्नेछ भन्न चाहन्छु। र कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।